सहकारी छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कको विवरण माग गरेको छ। बुधबारको बैठकबाट सहकारी छानबिन विशेष समितिले मिडिया नेटवर्क प्रणालीको कागजात माग गर्ने निर्णय गरेको समिति सदस्य बद्री पाण्डेले बताएका छन्। बैठकले 9वटा सहकारीका कागजात र गोर्खा मिडियाको विवरण मागेको पाण्डेले जानकारी दिएका छन्। बैठकमा समितिले सहकारी क्षेत्रका जानकार पूर्व मन्त्री दीपक प्रसाद बास्कोटा र केशव प्रसाद बडालसँग सल्लाह लिएको उनले जानकारी दिएका हुन्। सहकारी छानबिन विशेष समितिले समस्याग्रस्त 29 सहकारी संस्थाहरूको छानबिन गरिरहेको छ। उसले सहकारी बोर्ड, सहकारी विभाग, कानुन मन्त्रालय र सहकारी मन्त्री लगायत निकायसँग छलफल गरिरहेको छ। यस्तै प्रहरीको राष्ट्रिय अनुसन्धान ब्युरो सीआईबीसँग पनि छलफल गर्ने लागेको छ। अनुसूची 2 मा रहेका इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, आइडियल यमुना बहुउद्देश्य संस्था, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्य दर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाहरूको कागजात झिकाउने निर्णय भएको हो। समिति संयोजक सूर्य थापाले समितिको कार्यदिशाको अनुसूची 2 मा रहेका 9वटा सहकारीका सन्दर्भमा सम्बन्धित निकायबाट कागजात मगाउने निर्णय गरेको समितिले बताएको छ। ती सहकारीहरूको साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण र अन्य आवश्यक वित्तीय विवरणका साथै विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको स्थिति समेत 6वटा बुँदामा कागजात माग गर्ने निर्णय भएको संयोजक थापाले जानकारी दिएका छन्। उनले गोर्खा मिडियामा विभिन्न सहकारीबाट प्रवाह भएको रकममा समितिको चासो केन्द्रित रहेको पनि जिकिर गरेका छन्। त्यस्तै थापाले यसअघि गठन भएका विभिन्न समिति आयोग लगायतको प्रतिवेदन प्राप्त भएको र अध्ययनका लागि समिति सदस्यहरूलाई विवरण गरिएको जानकारी दिएका छन्। सभापति थापाले सहकारी छानबिनमा समग्र रूपमा अध्ययन गरिरहेको भन्दै निष्पक्ष रूपमा छानबिन हुने दावी गरेका छन्। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। यसैगरी प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मनसुनी जोखिम न्यूनीकरण र राहत तथा उद्धारका काममा तीव्रता दिन माग गरेका छन्। बाढी, पहिरो, चट्याङ, डुबान लगायत समस्याले देशभर जनजीवन प्रभावित भएको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद ईश्वरी देवी न्यौपानेले मनसुन सुरु भइसकेको अवस्थामा बाढी, पहिरो, डुबान, चट्याङ लगायत विभिन्न प्राकृतिक विपदका घटना बढेकाले जोखिम न्यूनीकरण र पीडितलाई राहत तथा क्षतिपूर्तिका लागि सरकारसँग माग गरिन्। सांसद मानवीर राईले बाढी र पहिरोले सोलुखुम्बुका विभिन्न सडक खण्ड भत्किएर यातायात सेवा अवरुद्ध भएको तथा केही व्यक्तिको घरमा क्षति पुगेको विषयमा संसदमा उठाएका थिए। सांसद अमनलाल मोदीले देशभर बाढी पहिरोको समस्या सिर्जना भएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। उनले तत्काल उद्धार र राहतको कदम चाल्न पनि माग गरेका छन्। सांसद अमरेश कुमार सिंहले विद्युत प्राधिकरणको लापरवाहीले केही ठाउँमा बिजुलीको तार लत्रिएको अवस्थामा रहेको र करेन्ट लाग्ने जोखिम देखिएकाले त्यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस् भनेका छन्। सांसद रामहरि खतिवड़ाले बाढी पहिरोका कारण देशभर धनजनको क्षति भएको उल्लेख गर्दै ओखलढुङ्गाका विभिन्न स्थानमा पनि बाढी पहिरोले जनधनको क्षति भएको र घाइतेलाई हेलिकप्टर मार्फत उद्धार गरेर काठमाडौँमा उपचार भइरहेको सदनलाई जानकारी गराएका छन्। उनले खानेपानी, विद्युत तथा इन्टरनेट सेवा आपूर्ति, सिँचाइ लगायत अत्यावश्यक सेवामा बाधा पुगेकोले त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद मनबहादुर गुरुङले कास्कीका विभिन्न स्थानमा बाढी र पहिरोका कारण जनधनको क्षति भएकाले पीडितलाई राहत, क्षतिपूर्ति तथा सहज स्वास्थ्य उपचारको सुविधा उपलब्ध गराउन सदन मार्फत सरकारसँग माग गरेका छन्। सांसद उर्मिला माझीले लमजुङका विभिन्न स्थानमा बाढी पहिरो र चट्याङ जस्ता मनसुनी विपदका कारण 6 जनाको ज्यान गुमाउनु परेको सदनलाई जानकारी गराएकी छन्। सांसद किरण शाहले विपद व्यवस्थापनका लागि सरकार र मातहतका निकायको ध्यानाकर्षण गराएका छन्। जोखिम न्यूनीकरण र पूर्व तयारीका काममा ध्यान दिन उनले सरकारसँग माग गरेका छन्। सांसद अब्दुल खानले मंगलबार र बुधबार भएको वर्षाका कारण देशभर 20 जनाको ज्यान गुमाएका तथा 16 भन्दा बढी घाइते भएको जानकारी गराउनुका साथै शिक्षा क्षेत्रमा विकृति बढिरहेको विषयमा विस्तृत अनुसन्धान गर्न सरकारसँग माग गरेका छन्। यसैगरी मनसुन भित्रिएपछि गत जेठ 28 देखि यही असार 12 गतेसम्म विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी पूर्व, गुल्मी, दाङ, बाजुरा, कास्की लगायत जिल्ला बढी प्रभावित भएका हुन्। यस अवधिमा कुल 147 विपदका घटना भएको र ती घटनाहरूमा परेर 28 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। जसमा बाढीबाट एक पहिरोबाट 14 र चट्याङबाट 13 जनाको मृत्यु भएको मन्त्रालयले सार्वजनिक गरेको छ। पहिरोबाट यो बीचमा 14 जनाको मृत्यु र 12 जना घाइते भएका छन्। पहिरोका कारण 15 घर पूर्ण रूपमा क्षति भएको छ, 10वटा घर आंशिक क्षति भएको छ। पहिरोबाट मात्रै अनुमानित 69 लाखभन्दा बढीको आर्थिक क्षति भएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जानकारी गराएको छ। यस्तै मनसुनका समयमा बाढीबाट 1 जनाको मृत्यु र 2 जना घाइते भएका छन्। सो अवधिमा चट्याङबाट 68वटा घर भएको र ती घटनामा परी 13 जनाको मृत्यु भएको छ। चट्याङबाट 14 जना भने घाइते भएका छन् भने 17 लाख बढीको आर्थिक क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईका अनुसार पछिल्लो विपदजन्य घटना असार 11 र 12 गतेको अवधिमा मात्रै 18 जनाको मृत्यु भएको छ, जसमा 9 जना चट्याङबाट र 9 जना बाढी पहिरोमा परेर मृत्यु भएको उनले बताएका छन्। यसैबीच राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव चितवनमा मनाइने भएको छ। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 यही 15 गते मनाइने चितवनमा मनाइने भएको छ। विगतमा वर्षदेखि ललितपुरको खुमलटार स्थित नेपाल कृषि अनुसन्धान परिषद नार्कको परिसरमा मनाउँदै आएको महोत्सव यो वर्ष सन्देश प्रवाह धान बालीको ठूलो बलकको मेसिनरी प्रयोग भएकोले चितवनमा मनाइने निर्णय गरिएको कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले बताएका छन्। नेपालमा हालसम्म 9.8% क्षेत्रफलमा रोपाइँ भएको छ। यो वर्ष 13,98,836 क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएको विभागको तथ्याङ्क रहेको छ। गत वर्ष देशभर करिब 14 लाख हेक्टर क्षेत्रफलमा धान हुँदै भएको थियो। केन्द्र सरकारले विगत वर्ष बागमती प्रदेशमा मात्रै धान दिवस मनाउँदै आएको छ। आगामी वर्षमा अरू प्रदेशमा पनि यो दिवस मनाउने विभागको भनाइरहेको छ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। आज बिहान बसेको बोर्ड बैठकको निर्णयसँगै नतिजा सार्वजनिक भइसकेको बोर्डका अध्यक्ष महाश्राम शर्माले जानकारी दिएका छन्। आज सार्वजनिक भएको नतिजा अनुसार 52% अर्थात् 2,42,092 जना फेल एनजी भएका छन्। नतिजा अनुसार 186 जनाले 4 जीपीए ल्याएका छन्। अध्यक्ष शर्माका अनुसार 221 जनाको परीक्षा रद्द भएको छ। उनका अनुसार केही समयपछि परीक्षार्थीहरूले नतिजा हेर्न सक्नेछन्। परीक्षा बोर्डले हिजो नै नतिजा सार्वजनिक गर्ने तयारी गरेको थियो। बोर्ड बैठक पनि बस्यो, तर आन्तरिक तयारी नसकिएपछि नतिजा सार्वजनिक हुन सकेको थिएन। गत चैत 15 गतेदेखि सुरु भएको एसईमा नियमिततर्फ 4,67,000 र ग्रेड वृत्तितर्फ 21,000 परीक्षार्थी सहभागी भएका थिए। बोर्डले एसई नतिजा कसरी र कहाँबाट हेर्ने भनी सार्वजनिक सूचना नै जारी गरेर जानकारी दिइसकेको छ। एसई नतिजा वेबसाइट, एसएमएस र आइभीआरबाट हेर्न सकिनेछ। नेपाल टेलिकमले पनि नतिजा हेर्नका लागि सार्वजनिक सूचना नै जारी गरेर जानकारी दिएको छ। आइभीआरका लागि नेपाल टेलिकमको ल्यान्डलाइन फोन मोबाइलबाट 1600 डायल प्राप्त निर्देशन अनुसार गर्नुपर्नेछ। एसएमएसको लागि मोबाइलको म्यासेज बक्समा SEE space symbol number type गरी 1600 मा पठाउनु पर्नेछ। वेबसाइटका लागि see.ntc.net.np मार्फत हेर्न सकिनेछ।